गोलायतको अगाडि दाउद के पनि होइन, तर दाउदसँग भएको विश्वास र दाउदसँग भएको परमेश्वरले हरेक कुरामाथि विजय दिनुभएको छ, जसलाई दाउदले हामीलाई थाहा छ यशायाह 41:10 भने जस्तै गरी उनको जीवनमा भएको छ। ए मेरो बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र उहाँको नाउँ र उहाँको सामर्थ्यलाई हामी घोषणा पनि गर्नेछौँ। अनि आजको दिनमा चाहिँ विश्वासले विजय दिन्छ भन्ने विषयलाई हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, आजको दिन धेरैजना विश्वासी परिवारहरूको बीचमा, धेरै मण्डलीमा अनि धेरैवटा परिवारमा एउटै समस्या हुँदैछ, विश्वास हराउँदै गएको छ। हो, हामीले येशू ख्रीष्टलाई चिन्यौँ र येशू ख्रीष्टलाई चिन्दै गर्दा संसारका मानिसहरूले हामीलाई विश्वासी भनिकन सम्बोधन गरेको हामी देख्न पाउँछौँ। यो चाहिँ साधारण कुरो होइन मेरो प्रिय मित्र। विश्वासीहरू है, क्रिस्चियनहरू भन्नु भनेको चाहिँ साधारण कुरो होइन। यो चाहिँ तपाईँ र मेरो निम्ति ख्रीष्टले कमाएको एउटा उत्तराधिकारीको कुराहरू हो। अनि जुन विश्वास परमेश्वरले संसारलाई आफ्नो प्रेमद्वारा दिलाउनु भएको थियो, आज त्यही विश्वासको नाउँद्वारा हामी हरेकलाई पनि विश्वासी भनिकन घोषणा गरिन्छ। र त्यही विश्वासले तपाईँ र मलाई संसारमा होस् या स्वर्गमा होस्, चाहे हाम्रो जीवनको सबै परिस्थितिमा यो विश्वासले विजय दिन्छ भनिकन बाइबलले हामीलाई घोषणा गरेको छ। मेरो प्रिय मित्रहरू, हामी हरेकको जीवनमा विश्वासको एउटा परीक्षा आउँछ। हामी धेरैपल्ट विश्वासमा धर्म हराउने अवस्थाहरू आइपुग्छ। अनि त्यो विश्वासमा हामी के गर्छौँ, यो सबैभन्दा मुख्य कुराहरू हो। अनि आजको दिनमा म तपाईँलाई यो उत्साह दिन चाहन्छु, विश्वासले विजय त ल्याउँछ, विश्वासले विजय हाम्रो जीवनमा दिन्छ, विश्वासले परिस्थितिहरूलाई परिवर्तन गर्छ। के तर हामी विश्वासमा खडा हुन सक्छौँ त? सक्छौँ कि सक्दैनौँ? यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण मुख्य कुरा हो भनिकन बाइबलले हामीलाई देखाएको छ। अनि विश्वासले विजय दिन्छ भन्ने विषयहरूमा आजको दिनमा हामी धेरैवटा कुरालाई हेर्न सक्छौँ। बाइबलमा यस्ता धेरैवटा घटनाहरू छ र तपाईँको व्यक्तिगत जीवनमा पनि त्यो घटना तपाईँले भोगेको या तपाईँले सुनेको या देखेको हुनुपर्छ। म यो कुरालाई विश्वास गर्छु, किनभने कुनै पनि व्यक्तिले येशू ख्रीष्टलाई यसै विश्वास गर्दैन, न तपाईँले न मैले। किन हामीसँग सबै कुरा असल हुँदै गर्दा, हामी सबै कुरा राम्रो हुँदै गर्दा हामीले कहिले पनि येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन विश्वास गरेनौँ। यो हामी सबैलाई थाहा छ। हामी विश्वास गर्छौँ भने हामीसँग कुनै न कुनै कारण र माध्यमहरू छ कि मैले येशूलाई विश्वास गरेन। विश्वास गर्नुको एउटा महत्त्वपूर्ण कारण र माध्यम चाहिँ हो तपाईँ र मेरो जीवनको परिवर्तन। तपाईँ र मेरो जीवनमा यस्तो परिस्थिति आइपुग्यो जुन परिस्थितिबाट परमेश्वरले तपाईँ र मलाई विजय दिनुभयो र उहाँको राज्यमा खडा गर्नुभयो। यो सबैभन्दा सामर्थ्य, शक्तिशाली र महिमाको कारण हो भनिकन आजको दिनमा हामीले हेर्नुपर्छ र वचनले पनि हामीलाई यही नै सिकाउँछ। तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिक रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूको बीचमा सेयर गर्नुहोला। मेरो प्रिय मित्र, हामीलाई थाहा छ तपाईँहरूले विश्वास गर्नुभयो र हाम्रो निम्ति भनिकन प्रार्थना गर्नुभएको छ। बेथेल मण्डलीको निम्ति, बेथेल भवनमा, बेथेल मण्डलीमा हुँदै गरेका सेवा कार्यहरूको निम्ति, अनि पाहुना घरको निम्ति, अनि बेथेल भवन मर्मतको निम्ति भनिकन तपाईँहरूले प्रार्थना गर्नुभयो। प्रार्थना मात्र गर्नु भएन मेरो प्रिय मित्र, तर तपाईँले साथसाथै मुठी पनि खोल्नु भएको छ। र म विश्वास गर्छु छिटोभन्दा छिटो हामी यो भवनलाई मर्मत गर्नेछौँ र परमेश्वरको महिमालाई, परमेश्वरको महिमा गर्ने वेदीमा परमेश्वरको आशिषको निम्ति हामी धेरैजना मानिसहरू भेला हुनेछौँ। तपाईँले प्रार्थना गरिदिनु होला कि यस भवनमा धेरैभन्दा धेरै मानिसहरूले सेवा पाउन सकुन्, धेरैभन्दा धेरै व्यक्तिहरू जो भड्केर गएका छन्, जो निराशामा छन्, ती व्यक्तिहरूको जीवनमा आशिषका मूलहरू खोल्न सकोस् अनि यो वरिपरि भएका मानिसहरूको जीवनमा शक्तिशाली सुसमाचार र प्रभुको राज्यमा उहाँहरूको उपस्थिति आउन सकोस् भनिकन तपाईँले जहाँ भए तापनि तपाईँले प्रार्थनामा याद गरिदिनुहोस्। नयाँ मानिसहरू यस ठाउँमा आउन सक्नुभएको होस्, नयाँ मानिसहरूले प्रभुको राज्य र प्रभुको प्रेमलाई चिन्न सक्नुभएको होस् भनिकन पनि तपाईँले प्रार्थनामा याद गरिदिनु होला। आउनुहोस्, हामी हेर्नेछौँ विश्वासले डरमाथि विजय दिन्छ। मेरो प्रिय मित्र, सबैभन्दा ठुलो कुरा चाहिँ हामी एउटा क्रिस्चियनलाई सताउने डर हो। डर चाहिँ कस्तो? भविष्यको डरको कारण, हाम्रा योजनाहरूका डरको कारण, छोराछोरीको जीवनमा अब के हुने होला भन्ने डरले हामीलाई सताइरहेको हुन्छ। तर जब तपाईँ विश्वास गर्नुहुन्छ भनेदेखि विश्वासले डरमाथि विजय ल्याउँछ भनिकन बाइबलले भन्दछ। अनि यो चाहिँ मैले बोलेको कुरा होइन मेरो प्रिय मित्र। बाइबलमा तपाईँले हेर्नुभयो भने भजन सङ्ग्रह 23:4 भन्छ, जब दाउदले यो वचनलाई घोषणा गर्दै गरेको हामी देख्न पाउँदछौँ, मृत्युको छायाको बाटो भएर हिँड्नु परे तापनि म कुनै कुरादेखि डराउने छैन, किनकि परमप्रभु मसँग हुनुहुनेछ र उहाँको लाठी र उहाँको लौरोले मलाई सान्त्वना दिनेछ भनिकन लेखेको हामी पाउँदछौँ। भन्नुको अर्थ म डराउँदिनँ, म निराश हुँदिनँ, म चिन्तित हुँदिनँ, किनभने मेरो परमेश्वर मसँग हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ। विश्वासले चाहिँ डरमा पनि विजय दिन्छ मेरो प्रिय मित्र। अब तपाईलाई भविष्यको डर होला, रोगको डर होला, अब के हुने भन्ने कुरा चिन्ता होला, फिक्री होला, तर यी सबै कुरामाथि विश्वासले विजय दिन्छ। बाइबलले यही कुरा बताएको छ। आज म तपाईलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँ पनि विश्वास गर्नुहुन्छ भनेदेखि, यदि तपाईँ पनि परमेश्वरमाथि विश्वास गर्नुहुन्छ भने ती सबै कुरामाथि तपाईँले विजय पाउनुहुनेछ। मेरो प्रिय मित्र, भजन सङ्ग्रह 23 अध्याय तपाईँले पुरैलाई जब तपाईँ पाठ गर्नुहुन्छ, त्यसलाई मनन गर्न थाल्नुहुन्छ, यसले तपाईँको जीवनबाट डरलाई हटाउँछ, यसले तपाईँको परिस्थितिहरूलाई निर्माण गर्न थाल्छ। मेरो प्रिय मित्र, डर सबैभन्दा ठुलो कुरा। मानिसको जीवनमा समस्या, दुर्बलता, खाँचो, अप्ठ्यारो कसकोमा आउँदैन र रोग बिमार कसलाई लाग्दैन र? तर धेरैजना व्यक्तिहरू चाहिँ जब त्यस्ता कुरा परिस्थिति आउँछ उनीहरू डराउन थाल्छन्। डर भनेको चाहिँ शैतानको पन्जा हो मेरो प्रिय मित्र। तर जब तपाईँ विश्वास गर्नुहुन्छ शैतानको पन्जाबाट अथवा डरबाट उन्मुक्ति पाउनुहुन्छ। बाइबलले हामीलाई यही नै सिकाउँदछ। र दोस्रो कुरा, यशायाको पुस्तक 41 अध्यायको 10 ले पनि हामीलाई यही भन्छ, नडराऊ किनकि म तिमीसित छु, म तँसित छु भनिकन प्रभुले बोल्नु भएको छ। परमेश्वर तपाईँसँग हुनुहुन्छ भनिकन परमेश्वरले बोल्नु भएको छ। अनि उहाँले भन्नुहुन्छ, तिमीहरू नआत्तिऊ, तिमीहरू निराश नहो, किन म तेरो परमेश्वर हुँ भनिकन परमेश्वरले भन्नुहुन्छ। र उहाँ भन्नुहुन्छ, म तँलाई बलियो पार्नेछु र म तँलाई सहायता गर्नेछु भनिकन परमप्रभुले बोल्नु भएको छ। मेरो प्रिय मित्र, तपाईँ र म डराउनु पर्दैन, तपाईँ र म चिन्तित हुनु पर्दैन। किनभने विश्वासले हामीलाई विजय दिन्छ। के माथि? डरमाथि विजय दिन्छ, भोलिको निराशामाथि विजय दिन्छ, चिन्तामाथि विजय दिन्छ, विभिन्न प्रकारका अशान्तिहरूमाथि विजय दिन्छ। त्यो चाहिँ केवल येशूमा मात्रै सम्भव छ। बाइबलले हामीले यही कुरा बताएको छ। दोस्रो कुरा हामीले हेर्ने हो भनेदेखि चाहिँ तपाईको जीवनमा, मेरो जीवनमा सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा बाइबलले एउटा उदाहरण दिएको छ दाउद र गोलायतको जीवनमा। संसारका मानिसहरू सबै त्यो घडीमा, त्यो परिस्थितिमा त्यहाँनिर सबै मानिसहरू चाहिँ डरले थरथर कामिरहेका थिए। तर जब दाउद त्यो ठाउँमा आइपुगे, गोलायतलाई देख्दै गर्दा उनीभित्र चाहिँ डर आएन, उनीभित्र चाहिँ परमप्रभुप्रतिको साहस आयो। परमेश्वरले मलाई यसमाथि विजय दिनुहुनेछ भन्ने कुरा उसलाई त्यहाँनिर हिम्मत आएको कारणले गर्दा नि गोलायतलाई उनले ढालेको, मारेको हामी घटना देख्न पाउँदछौँ। नि के फरक भयो त भन्दा विश्वास हो मेरो प्रिय मित्र। अनि दाउदले विश्वास गर्न सके कि मेरो परमेश्वरले मलाई बचाउनुहुन्छ, तर अरूले यो कुरालाई विश्वास गर्न सकेनन्। अनि आजको दिनमा तपाईँ त्यही छोरा अनि छोरी हुनुहुन्छ मेरो प्रिय मित्र। हो, संसारका मानिसहरूले विश्वास गर्न सक्दैन, कतिपल्ट मण्डलीले विश्वास नगर्न सक्ला, कतिपल्ट आमा बाबुले विश्वास गर्न नसक्ला, कतिपल्ट छोराछोरीले विश्वास गर्न नसक्ला, तर मेरो प्रिय मित्र तपाईँ विश्वास गर्दै हुनुहुन्छ नि खडा हुनुहोस्। किनभने तपाईँ तपाईँको बल र बुद्धिले होइन, तर परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ, परमेश्वरको उपस्थितिले तपाईँलाई विजय दिनुहुनेछ र परमेश्वरको सामर्थ्यले तपाईँको जीवनमा शक्तिशाली कार्यलाई गर्नुहुनेछ। त्यसकारण जसरी गोलायतको अगाडि दाउद खडा भए, देख्दै गर्दा ठुलो पहाड छ, शक्तिशाली मानिस छ, गोलायतको अगाडि दाउद के पनि होइन, तर दाउदसँग भएको विश्वास र दाउदसँग भएको परमेश्वरले हरेक कुरामाथि विजय दिनुभएको छ। जसलाई दाउदले, हामीलाई थाहा छ, यशायाह 41:10 भने जस्तै गरी उनको जीवनमा भएको छ, ए मेरो छोरा नडरा किनभने म तँसित छु। दाउदले परमेश्वरसँग यही कुरालाई सुने, यही कुरालाई बोले, यही कुरालाई घोषणा गरे। परमप्रभु तपाईँसँग हुनुहुन्छ भनेदेखि तपाईँ डराउनु पर्दैन, चिन्तित हुनु पर्दैन, निराश हुनु पर्दैन। अब भोलि के होला, पर्सि के होला, मेरो प्रिय मित्र, परमेश्वरको राज्यमा तपाईँलाई सहायता मिल्नेछ, परमेश्वरले अगुवाई गर्नुहुनेछ। यसको अर्थ यो होइन तपाईँ बेपरवाह हुनुहोस्, लापरवाह हुनुहोस्, भोलिको योजना नबनाउनुहोस्, मेहनत गर्न छोड्नुहोस्, सुती खानुहोस् भन्न खोजेको होइन मेरो प्रिय मित्र। यसको अर्थ यो चिन्ताले आफ्नो जीवनलाई निराशामा नलैजानुहोस्, किनभने चिन्ताले, डरले चाहिँ डिप्रेसनमा लैजान्छ अनि डिप्रेसनले चाहिँ मृत्युमा लैजान्छ। शैतानको योजना चाहिँ यो हो। तपाईँ र मैले कार्य गर्नुपर्छ, तपाईँ र मैले मेहनत गर्नुपर्छ, किनभने मेहनत गर्नलाई प्रभुले हामीलाई अगुवाई गर्नुभएको छ। तैँले काम गर्नुपर्छ, परमेश्वरले हामीलाई बोल्नु भएको छ। जे कुरा प्रभुले बोल्नु भएको छ त्यो कुरा त पुरा भएरै छोड्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले आज जान्नुपर्ने कुरा, विश्वासले विजय दिन्छ अनि विश्वासले चाहिँ तपाईँलाई संसारका सबै परिस्थितिहरूमाथि विजय दिन्छ भनिकन बाइबलले भन्छ। अनि विश्वास भनेको चाहिँ डरको अँध्यारोमा नि परमेश्वरको उज्यालो छाउनु हो मेरो प्रिय मित्र। जब रातको अन्धकारको घडीमा बिहानको त्यो मिरमिरे घाम आउँछ नि, सबै कुरा हटाएर अँध्यारो हटेर जान्छ। त्यसै गरी नै डरमा पनि जब परमेश्वरको उज्यालो छाउँछ नि, त्यहाँनिर सबै प्रकारको डर कष्टहरू हटाएर जान्छ। बाइबलले हामीलाई यही नै कुरा बताउँछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले मैले जान्नुपर्ने र तपाईँले मैले बोल्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, विश्वासले डरलाई विजय गर्छ र डरमाथि जसले विजय पाउँछ, कसले विजय पाउँछ त भन्दा जसले येशूमाथि भरोसा गर्छ, परमेश्वरलाई आफ्नो जीवन समर्पण गरेको हुन्छ। र दोस्रो कुरा हामीले जान्नुपर्छ, विश्वासले असम्भवलाई पनि सम्भव बनाउँछ भन्ने कुरा बाइबलले सिकाउँदछ। जब तपाईँ एउटा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ भनेदेखि, र हामी एउटा विश्वासी, नेपाली विश्वासीहरू, नेपाली क्रिस्चियनहरूको बीचमा त यो अझै महत्त्वपूर्ण पनि कुरा हो। संसारमा कतिवटा विश्वासको है राज्यहरूमा त यो विश्वासलाई हामी धेरैपल्ट स्वीकार नगरेको पनि देख्छौँ, तर हामी नेपाली इसाई जगतमा चाहिँ एउटा महत्त्वपूर्ण कुरा, तपाईँले येशूलाई किन विश्वास गर्नुभयो? मेरो जीवनमा नि असम्भव थियो, परमेश्वरले सम्भव तुल्याउनु भयो। डाक्टरले, वैद्यले, है, संसारमा भएका सबै मानिसले मलाई त अब हुँदैन भनेका थिए, तर येशूले मेरो जीवनमा काम गर्नुभयो। हामीसँग शक्तिशाली गवाही छ। त्यो गवाही कहाँबाट जन्मियो त भन्दा विश्वासबाट जन्मेको हो मेरो प्रिय मित्र। अनि त्यो विश्वासले नै मेरो प्रिय मित्र असम्भवलाई सम्भव बनाउने सामर्थ्य राख्छ। त्यसकारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको विश्वासले असम्भव कुरामा सम्भव ल्याउन सक्छ, हुँदै नहुने कुरामा चमत्कार गर्न सक्छ। अनि यो चाहिँ केवल तपाईमा मात्रै सम्भव छ मेरो प्रिय मित्र। तपाईँलाई अरूले गरिदिएर हुँदैन, संसारका मानिसले गरिदिएर हुँदैन, तपाईँलाई परमेश्वरले गर्नुहुन्छ। केवल तपाईँमा त्यो विश्वासलाई काम गर्नु मात्रै बाँकी रहन्छ। मत्तीको पुस्तक 17 अध्याय जसको 20 पदमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर देख्न पाउनुहुन्छ, यदि येशूले तिनीहरूलाई भन्नुभयो तिमीहरूले सानो विश्वास मात्रै गर्यौ भनेदेखि चाहिँ म तिमीलाई साँचो गरिकन भन्दछु, तिमीसँग एउटा रायोको दाना जति मात्रै विश्वास छ भने यो पहाडलाई यहाँबाट हटेर जा भन्यो भने त्यो हटेर जानेछ भनेर लेखेको छ। भन्नुको अर्थ विश्वास भनेको नि मेरो प्रिय मित्र सानो रायोको दाना जत्रो विश्वास हुँदै गर्दा पहाड उखेलिनेसम्मको, पहाड हटिजानेसम्मको अचम्मको काम हुने रहेछ, चमत्कार हुने रहेछ। अब पहाड हट्नु भनेको चाहिँ सम्भव हो र मेरो प्रिय मित्र? अहिलेको विज्ञानको युगमा त अब डोजर लगाउँदै गर्दा, विभिन्न प्रकारको टेक्नोलोजी लगाउँदै गर्दा सम्भव होला, तर जब बाइबललाई लेखिएको घटना थियो नि मेरो प्रिय मित्र, त्यो समयमा नि मानिससँग कुटो र कोदालो बाहेक केही पनि थिएन। अनि त्यो घडी यो वचन बोलियो कि यदि तिमीले विश्वास गर्यौ भने यो पहाड हटेर जा भन्दै जानेछ भनेर। अनि यो चाहिँ परमेश्वरको महानताको कार्य, यो अचम्मको आश्चर्य कर्म हो मेरो प्रिय मित्र। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँले विश्वास गर्नुहुन्छ भने असम्भव सम्भव हुन्छ। तपाईँ क्यान्सरमा हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा सम्भव गर्न सक्नुहुन्छ। तपाईँ डिप्रेसनमा हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा चमत्कार गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा चिन्ता फिक्री छ, भविष्यका विभिन्न प्रकारको डर र नैराश्यताले छाएको छ, परमेश्वर तपाईँको जीवनमा चमत्कार गर्न सक्नुहुन्छ, किनभने बाइबलले यही नै बताएको छ। र हामी हरेकको जीवनमा एउटा शक्तिशाली गवाही छ। हामी युट्युबमा धेरै हेर्न पाउँछौँ जहाँनिर शक्तिशाली गवाहीहरू बोलिएको छ र उनीहरूको जीवनबाट प्रभुको महिमा भएको हामी देख्न पाउँछौँ। त्यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु, विश्वासले असम्भवलाई सम्भव बनाउँछ। मर्कुसको पुस्तक 10 अध्यायको 27 भन्नुहुन्छ, येशूले तिनीहरूलाई हेर्नुभयो र भन्नुभयो, मानिसको लागि धेरै कुरा असम्भव छ तर परमेश्वरको लागि होइन, किनभने परमेश्वरका लागि त सबै कुरा सम्भव छ भनिकन लेखेको छ। हो मेरो प्रिय मित्र, कतिपल्ट तपाईँ र मेरो लागि असम्भव छ तर परमेश्वरको लागि होइन, स्वर्गको लागि होइन। स्वर्गको लागि त सबै कुरा सम्भव छ। अनि मेरो प्रिय मित्र, स्वर्गसँग सम्भव छ भनेदेखि स्वर्गले सबै कुरा गर्न सक्छ भने हामी किन निराश हुने, हामी किन डराउने, हामी किन चिन्ता गर्ने? हामीले गर्नुपर्ने के रहेछ? विश्वास। मेरो प्रिय मित्र, विश्वास गर्नुहोस्, मेरो येशूले गर्नुहुन्छ। विश्वास गर्नुहोस्, मेरो परमेश्वरले गर्नुहुन्छ। विश्वास गर्नुहोस्, उहाँले तपाईँको जीवनमा काम गर्नुहुन्छ, उहाँले तपाईँको जीवनमा पक्कै गरी काम गर्नुहुन्छ। हामीलाई थाहा छ बाइबलमा धेरैवटा यस्ता उदाहरणहरू छन्, तर एउटा सरल र सर्वव्याप्त उदाहरण भनेको सारा र अब्राहमको जीवनीमा हेर्न सक्छौँ। सारा र अब्राहमको जीवनीलाई तपाईँले हेर्दै गर्दा उहाँहरू आफैले स्वीकार गरेको कुरा चाहिँ अब हाम्रो उमेर ढल्किसक्यो, हाम्रो जीवनबाट सन्तान हुँदैन। तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, त्यही घडी परमेश्वरले सारा र अब्राहमलाई भन्नुभयो, होइन सारा, होइन अब्राहम, म तिमीबाट एउटा सन्तानलाई उत्पन्न गर्नेछु र तिमीले एउटा छोरालाई जन्माउनेछौ। मेरो प्रिय मित्र हेर्नुहोस् त, अब्राहमले विश्वास गरे र अब्राहमले इसहाकलाई आफ्नो जीवनमा पाए भन्ने कुरा हामी देख्न पाउँदछौँ। जे कुरा मानिसको लागि असम्भव छ त्यो कुरा परमेश्वरको लागि सम्भव छ मेरो प्रिय मित्र। अब तपाईँको बलले, तपाईँको बुद्धिले, तपाईँको ब्याङ्क ब्यालेन्सले, तपाईँको आफन्त, परिवारजन, इष्टमित्रले के पनि कुरा गर्न नसक्नु होला। हो, यो चाहिँ ठिक हो मेरो प्रिय मित्र, किनभने कतिवटा कुरा मानिसको हातभन्दा बाहिर छ। तर जब मानिसको हातभन्दा बाहिर जान्छ नि, परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्न सक्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा स्वतन्त्रता ल्याउन सक्नुहुन्छ। आजको दिनमा तपाईँलाई उत्साह दिन्छु मेरो प्रिय मित्र, परमेश्वरमाथि भरोसा गर्नुहोस्, चमत्कारलाई तपाईँले देख्न पाउनुहुनेछ। विश्वास भनेको चाहिँ हाम्रो आँखाले देख्न नसकिने कुरा हो जो परमेश्वरको हातमा सम्भव छ, परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने कुरामा दृढ भरोसा गर्नु। जब तपाईँ यस्तो विश्वास गर्नुहुन्छ अनि यसले चाहिँ चमत्कारलाई जन्माउँछ। बाइबलले हामीलाई यही नै बताएको छ। त्यसकारण मेरो प्रिय मित्र, हामी तपाईँ र मेरो जीवनमा हामी जब निराशामा हुन्छौँ, दुर्बलतामा हुन्छौँ, अब के गर्ने, कसो गर्ने, यदि विभिन्न प्रकारको चटेरोभित्र हामी परेका हुन्छौँ, त्यो घडी तपाईँले बोल्नुपर्ने एउटा कुरा, म विश्वास गर्छु मेरो परमेश्वरले मलाई स्वतन्त्र गर्नुहुन्छ, म विश्वास गर्छु मेरो परमेश्वरले मलाई छुटकारा दिनुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो। हामीले हेर्न सक्छौँ। अर्को हामीले तेस्रो कुरा हेर्न सक्छौँ, विश्वासले धैर्य र सहनशीलतालाई प्रदान गर्छ भनेर हामी बाइबलले सिकाउँदछ। विश्वास गर्ने मानिसहरू धैर्य हुनुपर्छ, सहनशील पनि हुनुपर्छ। अब यो कहाँबाट आयो भने जस्तो अब विश्वासले डरलाई हटाउँछ, मुख्य कुरा सबैलाई आशिषमय लाग्छ। विश्वासले चाहिँ चमत्कार ल्याउँछ, यो पनि अचम्मको कुरा, तपाईँलाई विश्वास लाग्छ। तर मेरो प्रिय मित्र, विश्वासले नि सहनशीलतालाई र धैर्यलाई पनि ल्याउँछ भन्ने कुरा विश्वास गर्नुहुन्छ, यो महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। आज धेरै विश्वासी यहीँ गएर चुक्छन् है, हामीले प्रार्थना गऱ्यौँ तुरुन्तै मलाई चाहिन्छ, आज मैले प्रार्थना गरेँ सेकेन्ड घडी मलाई चाहिन्छ, पास्टरले हात राखेर प्रार्थना गर्थ्यो छिटो छिटो चङ्गाएर छुटकारा हुनुपर्छ। मेरो प्रिय मित्र, विश्वासले धैर्य र सहनशीलतालाई पनि त ल्याउँछ नि। विश्वासको निम्ति त अब्राहमको जीवन हेर्नुहोस् त, अब्राहमले 25 वर्ष आफ्नो छोराको निम्ति कुरेको हामी देख्न पाउँदछौँ। उहाँलाई दाबी गरेको, उहाँलाई प्रतिज्ञा गरेको 25 वर्षपछि अब्राहमले आफ्नो छोरा पाए भनिकन हामीले देख्न पाउँदछौँ। यो महत्त्वपूर्ण कुरालाई, यो आशिषको कुरालाई, यो प्रतिज्ञाको कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। अनि यो कहाँबाट सम्भव छ? यो चाहिँ विश्वास छ। हिब्रूको पुस्तक 10 अध्यायको 36 भन्छ, किनकि तिमीहरूलाई धैर्य गर्नु आवश्यकता छ ताकि परमेश्वरको इच्छा पूरा गरेर तिमीहरूले पूर्ण प्रतिज्ञालाई प्राप्त गर्न सके। प्रतिज्ञा प्राप्त गर्नलाई धैर्यवान हुनु, सहनशील हुनु चाहिँ एकदमै आवश्यक छ। अनि आजको दिन यो चाहिँ कहाँबाट सम्भव छ? विश्वासबाट। नत्र भने हामी के गर्छौँ? विश्वास छैन भने यसपछि अर्को, अर्कोपछि अर्को हामीतिर लागिहाल्छौँ। तर जसले विश्वास गर्छ ऊ निरन्तर त्यसमा लागिरहन्छ, परमेश्वरमा भरोसा गरिरहन्छ, परमेश्वरको राज्यमा खडा भइरहन्छ, परमेश्वरको उपस्थितिमा ऊ निरन्तर लागेको लागि लागेको लागि गरिरहन्छ। उनी चाहिँ केवल विश्वासमा मात्रै सम्भव छ। त्यसकारण आजको दिनमा तपाईँलाई यही उत्साह दिन्छु, विश्वास गर्नुहोस् र धैर्य गर्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। अनि याकूबको पुस्तक 1 अध्याय जसको 3 र 4 भन्छ, किनकि तिमीहरूको विश्वासको परीक्षाले धैर्य उत्पन्न गर्छ र धैर्यलाई पूर्ण काम गर्न देऊ ताकि तिमीहरू पूर्ण रूपमा सिद्ध बन र कुनै पनि कुराको कमी अथवा तिमी पूर्णताको मापमा जाऊ भनिकन प्रभुले बताउनुहुन्छ। यही जब धैर्य गर्नुहुन्छ, धैर्यले नि तपाईँलाई पूर्ण बनाउँछ मेरो प्रिय मित्र। विश्वासमा तपाईँ खडा हुँदै गर्दा तपाईँ धैर्य आउँछ, तपाईँमा सहनशीलता आउँछ, अनि सहनशीलताले तपाईँ चाहिँ एउटा परिपक्व मानिस बनाउँछ। अनि परिपक्व मानिसले कहिले पनि लड्दैन मेरो प्रिय मित्र। तपाईँलाई थाहा छ त्यो व्यक्ति को हो? युसुफ हो। युसुफको उदाहरणलाई तपाईँले हेर्नुभयो भने युसुफले विश्वास गरे, विश्वास गरिसकेपछि के भयो? युसुफको जीवनमा नि कष्ट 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 आएको हामी देख्न पाउँदछौँ। तर त्यो कष्टमा उनले के गरे? धैर्य धारण गरे नि त मेरो प्रिय मित्र। जब उनी धैर्य धारण गरे, एक दिन के भएको छ? युसुफ नै मिश्र देशको प्रधानमन्त्री पोस्टमा पुगेका छन्। यो कहाँबाट सम्भव भयो? यो चाहिँ धैर्यको कारण, सहनशीलताको कारण यो कुरा पुरा भएको छ। त्यसकारण प्रभु पनि आज तपाईँलाई यही भन्नुहुन्छ, मेरो छोराछोरीहरू विश्वास गर, विश्वासले तिमीलाई धैर्य दिन्छ, सहनशीलता दिन्छ, अनि धैर्य र सहनशीलता नै तिमीलाई परिपक्व र पूर्ण मानिस बनाउँछ। बाइबलले यही नै सिकाउँदछ। र हामीले जान्नुपर्ने एउटा महत्त्वपूर्ण अन्तिम कुरा चाहिँ विश्वासले तपाईँलाई अनन्त जीवनको आशा दिन्छ मेरो प्रिय मित्र। विश्वास भनेको चाहिँ आशा हो मेरो प्रिय मित्र। जब तपाईँले विश्वास गर्नुहुन्छ, हामी धेरै क्रिस्चियनहरूको विश्वास, हामी सबै नै क्रिस्चियनहरूको है, अब एकाध दुई हातमा फरक पर्ला, तर सबै विश्वासीको एउटा आशा चाहिँ के त भन्दा म यस संसारबाट मरेपछि अनन्त जीवनको भागी हुनेछु। यो विश्वासमा हामी जिउँदैछौँ, यसै विश्वासमा हामी अगाडि बढ्दैछौँ। अनि यो विश्वासमा वृद्धि हुनको निम्ति, यो विश्वासमा महिमा प्राप्त गर्नको निम्ति, यो विश्वासमा आशिष प्राप्त गर्नको निम्ति नि तपाईँलाई स्थिर रहनु खाँचो छ। यो स्थिर रहँदै गर्दा आशामा जिउनु खाँचो छ। अनि तपाईँ निराश नभइकन प्रभुको के भन्छ उपस्थितिमा रहनु चाहिँ एकदमै खाँचो छ। यसको लागि के चाहिन्छ त भन्दा भविष्यको आशा। भोलिको मेरो जीवनमा गर्नुहुन्छ, प्रभुले मलाई दिनुहुन्छ, प्रभुले मलाई आशिष ल्याउनुहुन्छ, प्रभुले मलाई छुटकारा ल्याउनुहुन्छ। यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदले भन्छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो इकलौती मात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो हाम्रो लागि प्रतिज्ञा हो र यो तपाईँ र मेरो आशा हो मेरो प्रिय मित्र। जसले येशूलाई विश्वास गरेको छ उसको आशा यही हो, अनन्त जीवन। म यस संसारमा मात्र होइन, यस संसारपछि पनि एउटा नयाँ जीवनभित्र छिर्नेछु। त्यहाँनिर मलाई शान्ति हुनेछ, त्यहाँनिर मलाई आनन्द हुनेछ, त्यहाँनिर मलाई छुटकारा हुनेछ र त्यो ठुलो स्वतन्त्रता र शक्तिले हाम्रो जीवनमा काम गर्नेछ। मेरो प्रिय मित्र, हिब्रूको पुस्तक 10 अध्याय 13 पदले भन्छ, यी सबै विश्वासमा मरे, तिनीहरूले प्रतिज्ञालाई प्राप्त गरेनन्, तर तिनीहरूले यी कुराहरूमा विश्वास गरिरहे र उनीहरूले टाढाका कुरालाई देखे र उनीहरूले चाहिँ अनन्त जीवनको बाटोलाई अँगालेको, उनीहरूले भोलिका कुराहरूको निम्ति आफूलाई समर्पण गरेको कुरा हामी देख्न पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, विश्वास भनेको नि नदेखेका कुराहरूमाथिको पूर्ण आशा हो, भरोसा हो भनिकन बाइबलले भन्छ। आज तपाईँ त्यही भरोसामा खडा हुँदै हुनुहुन्छ भने यसले तपाईँलाई विजय दिन्छ। तपाईँले बाइबलमा स्टिफनसको जीवनीलाई पाउनुहुन्छ। प्रेरित 7 अध्यायमा पुग्दै गर्दा स्टिफनस मृत्युको अन्तिम घडीमा थियो। उनलाई चाहिँ है त्यहाँनिर मानिसहरू ढुङ्गाले हानेर मार्दै थिए, तर उनीहरूसँग एउटा चुनाव थियो। उनले यदि क्षमा मागे, ती धर्मगुरुहरूसँग उनले क्षमा मागे भने उनी मृत्युमा पर्नु पर्दैन थियो। तर त्यो घडी उनले के गरे? स्वर्ग उग्रिएको देखे, परमेश्वर पिताको दाहिने हातपट्टि पुत्र येशू ख्रीष्टलाई देखे। उनीहरूले मृत्युलाई पनि सहजतासँग लिन सके। उनी आशा आयो, है म संसारमा मात्र विलिन हुँदै हो, तर म त अनन्तताको निम्ति हुँदै हुनेछु।
अनि यो आशाले साँच्चै नै मेरो प्रिय मित्र एउटा विश्वासी जीवनलाई अझै बलियो बनाउँछ र प्रभुको राज्यमा खडा गर्छ। त्यसकारण स्तिफनसले जस्तै गरी के तपाईँ भन्न सक्नुहुन्छ, मेरो निम्ति अनन्त जीवनको आशा छ, यो संसारको परिस्थिति, यो परिधिहरूबाट जब म माथि उठ्छु म अनन्ततामा जानेछु। अनि यो प्रभुको राज्यमा प्रभुको अनुग्रह र प्रभुको कृपामा सबैभन्दा ठुलो कुरा हो। आजको दिन हामीलाई यसरी प्रभुको राज्यमा अगुवाई गर्नुहुन्छ कि प्रभुले भन्नुहुन्छ विश्वासले सबै कुरालाई परिवर्तन गर्छ, विश्वासले जीवनका हरेक परिस्थितिहरूलाई बदलिदिन्छ, विश्वासले हरेक कुरामा विजय दिन्छ, विश्वासले हामीलाई हरेक कुरामाथि उठाउँछ भनिकन हामीले घोषणा गर्नुपर्ने हुन्छ र त्यसअनुसार जिउँदै गर्दा प्रभुले तपाईँलाई सबै कुरामाथि सहायता पनि गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। शरीरमा छौँ, दुर्बल छौँ, धेरैवटा कुराले हामीलाई सताउँछ, चिन्ता, फिक्री र डरले, भविष्यका चिन्ताले, निराशाले हामीलाई सताउँछ। तर आजको दिन तपाईँको वचन अन्तर्गत हामीले सिक्न पाएका छौँ, विश्वासले विजय दिन्छ। त्यो हरेक परिस्थिति तपाईँका छोराछोरीहरू जसले जुन परिस्थितिमा हुनुहुन्छ त्यो परिस्थितिमा तपाईँले विजय दिनुहोस् र उहाँहरूद्वारा तपाईँको महिमा र आदरको काम सुरु गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु एउटै कुरा, तपाईँ येशूको रगतले आफ्ना छोराछोरीको जीवनमा काम गर्नुहोस्, आशिष गर्नुहोस् र पूर्ण समृद्धि र शक्तिशाली उपस्थिति दिई हरेक कुरामा अनन्तताको बाटोमा स्वर्गीय महिमामा खडा गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। प्रभु तपाईँलाई धन्यवाद। अब हाम्रो जीवनबाट, हाम्रो परिस्थितिहरूबाट आफ्नो महिमा लिनुहोस् र सबै कुराले तपाईँको नाउँको बढाइ र तपाईँको प्रशंसा भएको होस्। Thank you lord, तपाईँको नाउँको लागि, तपाईँको उपस्थितिको लागि, तपाईँको सामर्थ्यको लागि, सबै कुराद्वारा तपाईँकै महिमा होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामीलाई थाहा छ विश्वासले विजय दिन्छ अनि त्यो विजय तपाईँले प्राप्त गर्नुभएको छ। जब तपाईँले वचनलाई पूर्ण रूपमा विश्वास गर्नुभयो, स्वीकार गर्नुभयो, यसलाई काममा प्रयोग गर्नुभयो, तपाईँ विजयी व्यक्ति हो। तपाईँलाई कुनै पनि कुराले हराउन सक्ने छैन। तपाईँले त्यो अनन्तता आशालाई भेट्नु भएको छ जुन आशा येशूले तपाईँलाई दिनुभएको छ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिक रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, एक लाइक र एक कमेन्ट गर्नुहोला। तपाईँले गरेको सेयर, लाइक र कमेन्टले तपाईँ त्यो मानिसको बिचमा नपुग्न सक्दा पनि एउटा सुसमाचारको कारण बन्नेछ, एउटा निराश भाइ बहिनीको निम्ति उत्साह बन्नेछ र उनीहरूले पनि विश्वासद्वारा विजय पाउनेछन् अनि त्यसको श्रेय तपाईँलाई परमेश्वरले दिनुहुनेछ। त्यसद्वारा तपाईँको जीवनमा पनि प्रभुले ठुलो आशिष गर्नुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। पाहुना घरको निम्ति प्रार्थना र सहायताको निम्ति हजुरलाई धन्यवाद। र बेथेल भवन मर्मतको लागि तपाईँले गरिदिनु भएको प्रार्थनाको लागि, तपाईँले पठाउँदै गरेको सहायताको लागि तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला, धेरैभन्दा धेरै मानिसहरू जोडिन सक्नुभएको होस् भनिकन प्रार्थनामा याद गरिदिनु होला। र तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँले सहायताको निम्ति पनि आफ्नो हातलाई फैलाउनु होला। हामी तपाईँहरूसँग यो आशालाई राख्छौँ। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्रामा आशिष गर्नुहुनेछ र जो जतिले प्रार्थना र सहायता गर्नुभयो हजुरहरूको जीवनमा परमेश्वरले हजारौँ गुणा गरिकन बढी गरिकन प्रभुले आशिष गर्नुभएको होस्। तपाईँको काममा, तपाईँको व्यवसायमा, तपाईँको परिवारमा र तपाईँको दुर्बलतामा परमेश्वरको हात रहिकन परमेश्वरले तपाईँलाई त्यसबाट उठाइकन अझै समृद्ध तुल्याउनु भएको होस् भनिकन म हजुरहरूको निम्ति प्रार्थनामा याद गर्नेछु। र साथै तपाईँहरूका त्यस्ता कुनै प्रार्थनाका विषयहरू छन् जो हामीसँग बाँडचुँड गर्न चाहनुहुन्छ भने मेरो प्रिय मित्र तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिएर प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। तपाईँ मेरो लागि, म तपाईँको लागि प्रार्थना गर्नेछु र यसले विजय ल्याउनेछ। र साथै म प्रार्थनाको अर्को विषय बाँड्न चाहेँ, बेथेल मण्डलीलाई सेवाको रूपमा समृद्ध बनाउनु भएको होस् भनिकन हजुरले प्रार्थनामा याद गरिदिनु होला। अनि हाम्रो लागि सुसमाचारको माध्यमहरू प्रभुले खोल्नु भएको होस् र यहाँ धेरैभन्दा धेरै नयाँ मानिसहरू आउन सक्नु भएको होस् भनिकन हजुरले प्रार्थना गरिदिनु होला। हाम्रो आराधनाको दलको निम्ति, मण्डली प्रार्थना टिमको लागि, सम्पूर्ण मण्डली परिवारको लागि पनि हजुरले प्रार्थनामा याद गरिदिनु होला, ताकि हामी वृद्धिमा जान सकौँ र हाम्रा खाली ठाउँहरू प्रभुको राज्यको महिमाको निम्ति भरिन सकेको होस्। यसलाई समृद्ध सेवकाईको रूपमा प्रभुले खडा गर्नुभएको होस् भनिकन पनि हजुरले प्रार्थनामा याद गरिदिनु होला। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।